सबैभन्दा अग्लो मन्दिर हो हजुर यो चाहिँ न्यातपोल। ओहो ठ्याक्कै हामी दत्तात्रेय मन्दिरको अगाडि आइपुग्यौँ हामी। ल फाइनल्ली धेरै पुरानो मन्दिरहरूमध्ये एक नेपालको। पूजा गरिराख्नु बुबाले। जय श्री राम, जय श्री राम। भक्तपुरमा यहाँ खानेकुरा स्थानीय परिकार सामे बाजे के भन्छ यसलाई अङ्कल? सामे बाजी हाँसको आकारको डुङ्गा रहेछ यहाँ चाहिँ, डुङ्गा सयार गरिरहनु भएको छ यहाँ। यसलाई नौका बिहार पनि भन्छ। डुङ्गा चाहिँ यहाँबाट चढ्ने रहेछ नि। कति पर्ने रहेछ यसको डुङ्गा? डुङ्गा चाहिँ यहाँबाट चढ्ने ठाउँ रहेछ। चोला भुजिया पानीको खतरा खतरै छ है। पोखरी त कति कति भक्तपुरमा त यार पोखरी। यहाँ बाजेले बनाइराख्नु भएको छ मजाले माटोको भाँडो लगाएर, कोरालबाट यसरी बनाइएको छ यार, गजबको
त्यो त गठामा
गेट पनि गजबको रहेछ नि त यहाँ त, बडो कलात्मक रहेछ यहाँ गेट पनि। हामी चाहिँ अब सिद्ध पोखरी, भक्तपुरको सिद्ध पोखरीमा जाँदैछौँ है अङ्कलमा। Welcome to Siddha Pokhari Bhaktapur.
समय बजी
ल अङ्कलले खानुहुन्छ समय बजे, म चाहिँ यहाँ स्थानीय मोमो टेस्ट गर्न लागेको छु। वीरेन्द्र अङ्कल मोमो टेस्ट गर्न लागिरहेको छु। मोमो ठ्याक्कै हामी दत्तात्रेय मन्दिरको अगाडि आइपुग्यौँ हामी। ल फाइनल्ली
शिवको पनि
धेरै पुरानो मन्दिरहरूमध्ये एक नेपालको भक्तपुरमा रहेको यो दत्तात्रेय मन्दिर। लाग्छ मलाई यो राजा मानदेवले नै बनाएको हुनुपर्छ।
त्यस्तै होला, त्यही पालामा होला।
धेरै पुरानो मन्दिर नेपालको, कला संस्कृतिले त्यसै भरिपूर्ण छैन। सांस्कृतिक सहर भक्तपुरमा हामी दत्तात्रेय मन्दिरको अगाडि
उयो लिने हो।
छौँ। सबै खानेकुराले पुरानो पुरानो बाजागाजाहरू रहेछ यहाँ। हाम्रो पुरानो पुरानो बाजागाजाहरू।
त दिनु परिहाल्यो नि घुमाउनु। दत्तात्रेयको मन्दिर यताबाट हेर्दा कस्तो देख्दो रहेछ, यताबाट चाहिँ यस्तो रहेछ।
ह्यान्डमेड हेर्नु, त्यो लिनु
हातले बनाएको, ए ल हातले बुनेको रहेछ यता, यो बुनिराख्नु भएको रहेछ। ह्यान्डमेड सामानहरू यहाँ, हस्तकलाका सामानहरू, टोपी पनि रहेछ। यो मकैको ऊबाट बनाएको रहेछ खोसेला। यो मकैको खोसेलाबाट बनाउनु भएको भयो, मकैको खोसेला हो।
मकैको होला
हस्तकलाको सामान, पिरा त हामीले पनि बनाउँथ्यो गाउँमा।
त्यो, मकैको खोया हो। हो,
ल राम्रो छ। दरबार धातु कला शाखा भनेर लेखेको छ। पुराना दरबारहरू प्रशस्त देख्न सकिन्छ भक्तपुर दरबार स्क्वायर क्षेत्रमा।
उयो मन्दिरहरू छ नि फेरि क्या।
यो चाहिँ कुन गल्ली हो भक्तपुरको अङ्कल?
यो के भन्छ गोलमोरी त्यो भयो, दरबार त उतै हो नि,
दरबार स्क्वायर क्षेत्र, यो भक्तपुर दरबार, यो दत्तात्रेय मन्दिरको परिसर हो यो, होइन?
च्यामासिङ निस्किने बाटो, च्यामासिङ च्यामासिङ
क्षमासिंह मिसिने बाटो। क्षमासिंह, च्यामासिंह भनेको चाहिँ के हो?
ठाउँको नाउँ,
होइन नेपालीमा के च्यामासिंह भनेको के हुन्छ? यो नेवारी शब्द होला च्यामासिंह।
नेवारी शब्दै हो। मन्दिर होला नि
गणेश मन्दिरले चराहरूले भजन गरिरहेछ मन्दिरकै। किन गणेशको मन्दिर रहेछ यहाँ पनि। मन्दिर त कति हो कति भक्तपुरमा। त्यसै सांस्कृतिक सहर हुन्छ त, कला र संस्कृतिले भरिपूर्ण सहर हो नि त। क्षेत्रफलको हिसाबले नेपालकै सबैभन्दा सानो भए पनि कला संस्कृतिले इतिहासले चाहिँ सबैभन्दा धनी होला सायद भक्तपुर, मलाई लाग्छ।
सानो भरिपूर्ण इतिहासै भने त्यही त, अहिले यही त हो नि, अरू कुन ठाउँ छैन। पाटनमा 50%, काठमाडौँमा छँदै छैन। त्यो पनि के दक्षिण ऊ नर्थ कोरियाको सिस्टम त हो नि यहाँ पनि।
Facebook get the gift.
यो चाहिँ नि यो जीवनशैली हेर्नु, नेवारी जीवनशैली
ए नानी स्कुले नानी भाइहरूले प्रदर्शनीमा राखेको रहेछ, स्कुले भाइ बहिनीहरू हुनसक्छ यहाँ।
उसलाई काम लाग्छ हाम्रो बहिनी।
हजुर, नेवारी संस्कार झल्किने खालको
सबै राम्रोसँग लानु लिनु।
गुफा बस्ने रहेछ, गुफा राख्ने विवाहको रहेछ यहाँ। विद्यार्थी भाइ बहिनीले व्रतबन्धको पनि देखाएर हाम्रो संस्कार झल्किने खालको
व्रतबन्ध अनि गुफा राख्ने भयो, बाह्र भन्ने होइन, यही अनि विवाह, पहिले विवाह भयो,
यहाँ होम हाल्ने हो। बेल विवाहको लागि यहाँ भाइ बहिनीहरूले देखाएर छ प्रदर्शनीमा।
अनि यो 2 वर्ष जन्मदिन भयो, 4 वर्षको भयो, पास्नी
4 वर्षको जन्मदिनको यहाँ,
पास्नी होइन, अनि न्वारन
2 वर्षको जन्मदिन, पास्ने, नौरान
हो तर हो तपाईँ एक्लै
विद्यार्थी भाइ बहिनीहरूले
किन
यहाँ डालो, हाम्रो पुरानो साधनहरू राखेको छ यहाँ। डालो, यसलाई चाहिँ कुम्सा भन्छ हाम्रोतिर त, यसलाई त ऊ भन्छ, घुम भन्छ। यहाँ चाहिँ कुसा भनेर लेखेको छ, घुम भन्छ हामीले त्यो।
यो असारको बेलामा पानी पर्दाखेरि घुमर्दै धान रोप्ने त हो नि।
यो ओढ्ने त हो नि, ओढ्ने हो नि, घुम भन्छ हामीले त्यो। तर यहाँ चाहिँ बापुजिया कुसा भनेर लेखेको छ यहाँ चाहिँ, हो।
नेवारी भाषामा भयो।
हामीले चाहिँ घुम भन्छ, हामीले नै ओढेको यो त गाउँमा हो।
मैले पनि गरेको छु त्यो बेलामा, अहिले पो हरायो।
घुम छ गाउँमा। म अस्ति जाँदा नि मैले घुम ओढेर भिडियो आँखी झ्यालमा ऐना रहेछ गजबको। गीतमा गाइराखेको रहेछ गीतमा फोटो प्रदर्शनीमा राखेर यहाँ गौतम उहाँ लुम्बिनीको फोटो प्रदर्शनी रहेछ यहाँ,
त्यो परालको उसले बनाएर होइन, मसिनो परालकोले एउटा आँट गरेर त्यो काठको भयो।
फोटो प्रदर्शनी रहेछ यहाँ। ल फोटो पसल।
यो त उसको जस्तै छ, पर यस्तो यस्तो।
ल यो चाहिँ कुन मन्दिर हो अङ्कल? यहाँ नि बाजा गाजा छ। कुन मन्दिर हो हजुर यो? वाकुपट्टि नारायण। ए हलिमली भनेर लेखेको छ।
वाकुपट्टि चागु नारायण भनेर लेखेर चाहिँ यहाँ बाजा गाजा सहित अहिले विश्राम रहेछ उहाँहरूको ब्रेक। मन्दिरै मन्दिरको सर वाकुपट्टि नारायणको मन्दिर भ्रमण गरिरहेको छ हामी भक्तपुरमा।
यताबाट घुमौँ न एक राउन्ड,
राउन्ड हौँ, एक राउन्ड हानौँ त ल अङ्कल।
यताबाट यसो एक राउन्ड घुम्नै पऱ्यो नि अब। चाङ्गो नारायण वाकुपट्टि
वाकुपट्टि चाँगु नारायण हेरौँ, घन्टी पनि बजाउँ।
यहाँ लिनु
मैले लिइसकेँ। हनुमानजीको रहेछ हाम्रो सर भैरवको रहेछ, भैरवको यहाँ देवीहरू होला। न कति हो कति यार, घन्टी बजाउँ है अङ्कल यहाँ एउटा बज्छ। यो कत्रो बत्ती रहेछ हौ यहाँ पाँच ठाउँमा। वाकुपट्टि चागु नारायणको भ्रमण गरेर हामी बाहिर निस्क्यौँ अब।
मैले सोधेँ वाकुपट्टि के भनेर त्यो धानभित्र चाहिँ गेडा हुन्छ नि, त्यो हो रे नारायण, त्यो राखेर नारायण।
हजुर, ए यहीँ वाकुपट्टि नारायण यहाँ हेरौँ न अङ्कल। अह हो हेलो
यो गणेशको लियो, गणेशको
गणेशको ए बुढाबुढीहरू पनि बसिरहेको छ यहाँ, आमाहरू। खानेपानी तथा मही वितरण, ए खानेपानी तथा मही वितरण चाहिँ यहाँबाट भइरहेको छ है। मही पनि रहेछ, महीको पनि व्यवस्था रहेछ यहाँ। यहाँ बुवाहरू पनि मजाले बसिराख्नु भएको छ अवलोकन गरेर बुवाहरू घाममा। हजुर, बुवा आमाहरू पनि यहाँ मजाले बिछाइराख्नु भएको छ क्या सबै यहाँ रमित हेरेर। भाँडा
यहाँबाट यहाँ
खुत्रुके के गमला अङ्कल, यो गमला
गमला त होइन, अर्को यहाँ
कालो माटाको रहेछ, माटाकोबाट बनाइरहनु भएको छ यहाँ भक्तपुरमा। वाह, यहाँ दियो बनाउँदै हुनुहुन्छ दाइले यहाँ
भक्तपुर महोत्सवमा पाल्नुभएका महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ।
माटाको भाँडाहरू। भजनको विश्राम रहेछ अहिले। खोप हस्पिटल भक्तपुरको, खोप इन्जिनियरिङ कलेज पनि छ, यो चाहिँ हस्पिटल रहेछ। बवाल छ। हामी चाहिँ अब यहाँ बाह्र खान लागेको अङ्कल म। अङ्कल मिठो हुन्छ यहाँको बाह्र। ल ओके ल है, ट्राई गरौँ है त। ल बाह्र, ल भक्तपुर महोत्सवमा आएको छौँ हामी, अब बाह्र खान लागिरहेको छौँ है।
उहाँ
भक्तपुर आएर थाहा भयो कालो चियालाई हाकु चिया भन्दो रहेछ होइन। हाकु चिया चाहिँ अब भक्क अब खाने हो, हामी चाहिँ पिउने हो होइन अङ्कल। बाह्र त सक्यो त हौ।
सक्यो। फेरि भनेको सबै आउने गरी, भाइको पनि आउने गरिकन युवराज गुरुङ च्यानल होइन,
युवराज गुरुङ अफिसियल च्यानल,
त्यो त म पछि भनिदिउँला। अहिले
कमल विनायक मन्दिर परिसरमा आएछौँ हामी भक्तपुरको।
सबै देखिन्थ्यो, घरले सेक्यो भने त देखिन्थ्यो।
गणेश हिमालदेखि यहाँबाट हामी अब कमल विनायकको मन्दिर परिसरमा जाँदैछौँ है हामी चाहिँ। हेरौँ कमल विनायक
यताबाट यसो एक राउन्ड लगाएर अनि जाने हामी।
बाबा
स्टलहरू के के छ हेर्दै पनि जानु पायो।
पुस पुरा घाँसमा चढिरहेछ त कमल विनायक त।
कतिवटा राखेको छ ढुङ्गा, एउटा दुईवटा
कमल विनायकमा त मान्छेहरू हाँसको आकारको डुङ्गा रहेछ नि त अङ्कल यहाँ चाहिँ।
माछा छ यहाँ कति
कमल विनायक पोखरीको भ्रमण गरिरहेछौँ हामी यति बेला। हाँसको आकारको डुङ्गा हेर्नुहोस् ल।
उता पनि राखेको छ पोखरीमा, सिधो पोखरीमा पनि होला, त्यहाँ पनि राखेको होला।
सिधा पोखरी।
निलो पहेँलो
यता निलो हाँस, हरियो हाँस रहेछ यहाँ त, पहेँलो हाँस, चारवटा हाँसको आकारको डुङ्गा रहेछ यहाँ चाहिँ।
चारवटा छ, सेतो पहेँलो हरियो।
डुङ्गा सैर गरिरहनु भएको छ यहाँ भाइ बहिनी।
त्यो ठाउँमा
यो चाहिँ पहेँलो डुङ्गा है यहाँ चाहिँ। फेरि मान्छेहरू के दिदीले के खोज्नु भएको, के गर्नु लाग्नु भएको दिदीले? फाउन्टेन त पुरा पुरा टल्किरहेको छ हौ। वीरेन्द्र अङ्कल अघि अघि हुनुहुन्छ। छेउछेउमा खानेकुराहरू, खाजाहरू, होटेलहरूको व्यवस्था टन्नै छ।
यहाँ त हर वर्ष बेलुका बेलुका सधैँ फुल हुन्छ यो पोखरी, सधैँ टन्नै हुन्छ।
ए हो, किन यहाँ चढाउनुलाई?
त्यो राति होइन यहाँ घुम्न आउनेहरू फुल हुन्छ,
हजुर,
घुम्नेहरू
यहाँ बुवाहरू चाहिँ यसरी टक्क घाम तापेर बस्नुपर्छ यहाँ, आराम। कमल बिना
यहाँ रमाइलो टाइम छ।
अहिले ए बुवाहरू यहाँ चौतारामा आराम गरिराख्नु भएको छ ठ्याक्कै। यहाँ बागचल भिडन्त भइरहेछ यहाँ, बागचल भिडन्त भइरहेछ बुवाहरूको यहाँ। ल हेर्नुहोस्, हामीले नि खेल्थ्यौँ यो गाउँघरमा, यहाँ चाहिँ बुवाहरूको भिडन्त रहेछ यहाँ भक्तपुरको कमल विनायकमा। यहाँ सर कमल विनायकको गणेश मन्दिर हो,
यो यसो गरेर एक राउन्ड लगाउन
मन्दिर चाहिँ यहाँ रहेछ पोखरीको परिसरमा, ठ्याक्क पोखरीको साइडमा रहेछ यहाँ चाहिँ। नौका बिहार भनेर नि लेखेको छ त। हजुर, ल फोटो खिच्न पाइन्छ? अलिक गाह्रो पर्छ है।
गणेश हो नि यो गणेश
गणेश भगवान् हो। ओके, मन्दिर परिसरमा गणेशको मन्दिर रहेछ यहाँ चाहिँ। घन्टी चाहिँ बजाउनु पर्छ क्या, देउता खुसी बनाउनु पऱ्यो नि त घन्टी बजाएर। ल गणेश मन्दिर दर्शन गरिसकेर हामी अब बाहिर निस्क्यौँ। यसलाई नौका बिहार पनि भन्छ।
नौको बिहा त हो के
डुङ्गा चाहिँ यहाँबाट चढ्ने रहेछ नि। कति पर्ने रहेछ यसको डुङ्गा? डुङ्गा चाहिँ यहाँबाट चढ्ने ठाउँ रहेछ। भाइ यहाँबाट रहेछ क्या चढ्ने ठाउँ चाहिँ। भाइ बहिनी केटाकेटीहरू खेल्ने ठाउँ रहेछ, स्लाइडिङ, बच्चाहरूलाई खेल्ने ठाउँ बनाएर छ चाहिँ स्लाइडिङ। स्थानीय ऊ रहेछ यहाँ पनि, स्थानीय साधनहरू हेर्न, चुला, डालो, करुवाहरू माटाको प्रदर्शनीमा राखेको रहेछ त, बेच्ने पनि होला सायद। यहाँ पनि रहेछ। यो चाहिँ खानेकुराको स्टलहरू। बाह्र खाने अङ्कल, बाह्र अघि
खाना बनाएपछि सबै हो।
12 20 टपरीमा रहेछ पुरा स्थानीयमा। खुवा चाकु राम्रो व्यवस्था छ। निःशुल्क खानेपानी वितरण यहाँ
डुकुली धेरै प्रगति भएको छ।
महोत्सव हो नि त फेरि
मैले आएको त थिएन, अहिले धेरै प्रगति भएको छ।
हो।
त्यहाँ यो धेरै राम्रो हुन्छ।
हिमाल देखिरहेको छ त। ए चिउरा पनि राखेर छ ल।
मासुको छोइला चिउरा सबै छ।
यहाँबाट पनि दामी देखिने रहेछ यो। माछालाई अङ्कल हो, यो अङ्कलले चाहिँ माछालाई खुवाउनु लाएको छ। न्युट्रल होइन यो,
यो कति जाने यो?
यहाँ माछालाई यहाँ खुवाउने कार्यक्रम भयो अब अङ्कलले यहाँ।
माछाको फोटो लिनु, फोटो लिनु न।
ल ल, म भिडियो लिइहाल्छु नि। माछा त देखिँदैन त अङ्कल, यो आउँछ लगाएपछि। ल, यहाँ हाम्रो अङ्कलले माछालाई दिँदै हुनुहुन्छ यहाँ चारो, न्युट्रोला भुजिया
हुनुपर्छ अहिले त छ। कता गयो माछा तपाईँको?
आउँछ अहिले, निस्किन्छ होला।
कम भयो, खेलिरहेको भएर कता गयो? यहाँ राख्नु पाउँदैन, आउँथ्यो। हो त्यही हो। सकिसक्छ, कति छिटो सक्ने हो।
खा ए डुङ्गा चलेको डरले माछाभित्र गयो अरे, त्यो भएर यहाँ नआएको अरे, नत्र हो भने
माछा कम भयो न त माछा
माछा यो हाल्नु बित्तिकै खाना आइहाल्थ्यो भन्ने कुरो रहेछ।
रहेछ होइन। टाउको देखिसक्यो नि, ऊ यहाँ आयो, ऊ
धेरै रहेछ है माछा,
टन्नै छ नि। पालिरह्यो भने बेच्नलाई पछि अनि बेच्छ नि, 350 400मा बेच्छ
बेच्छ यो। पानी चाहिँ धमिलो है,
एक किलो भइसकेपछि बेच्छ।
धेरै आइसक्यो
झुन्डै हुन्छ नि, झुन्डै कुरा त झुन्डै हुन्छ।
माछा चाहिँ अब भक्क भक्क आएर खान थाल्यो है चारोहरू। ल, फाउन्टेन राखेर छ यहाँ चाहिँ पनि कमल विनायक क्षेत्रमा पानीको खतरा खतरै छ है।
हो
पोखरी त कति कति भक्तपुरमा त यार, पोखरीको मन्दिर दरबार त है
त्यसो ऐतिहासिक भनेर छ र।
बबाल छ बबाल।
हो फोर्सले गयो क्या अहिले त।
हस्तकलाका सामानहरू रहेछ यता सब। टोपी टोपी जो टोपी रहेछ, टोपी नेपाली टोपी रहेछ त यहाँ चाहिँ बबाल। यहाँ खानेकुरा स्थानीय परिकार सामेबाज हो के भन्छ होला अङ्कल?
पछि
सामेबाजी या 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 या। यहाँ त स्कुल रहेछ नि त, सरस्वती विद्यागृह माध्यमिक विद्यालय भनेर लेखेको छ त्यहाँ त। भक्तपुरमा सबै अरे यहाँ चाहिँ। ए यहाँ पुस्तकहरूको रहेछ यहाँ चाहिँ, पुस्तक प्रदर्शन, जनप्रकाशन गृह भक्तपुर, पुस्तक प्रदर्शनी राखेर छ यहाँ चाहिँ। ल, Anuj book enterprises, Panch Pokhari book store, पुस्तक पनि प्रदर्शनमा राखेर छ भक्तपुर महोत्सवमा। यो पुस्तक प्रदर्शनी रहेछ। हाम्रो दाइले नि ठिकै नै रहेछ, कवि दाइले के।
यहाँ बाँसुरी प्रतियोगिता भइरहेको रहेछ।
खुल्ला बाँसुरी बाजा प्रतियोगिता भइरहेछ यहाँ चाहिँ। यो चाहिँ कुन तल तुला अङ्कल यो पोखरी?
महादेवै हो, यो के महादेव भन्छ हेर्नु, महादेवै छ।
यहाँ चाहिँ बाँसुरी प्रतियोगिता। आउँछ अङ्कल। यो पनि गणेशको मन्दिर रहेछ यहाँ, गणेश मन्दिर भक्तपुरको।
यो गणेशको पोखरी
नेवारी ड्रेसमा सजिएका भाइ बहिनीहरू खाजा खाँदैछ यहाँ।
होइन, यो के को हो? ढुङ्गा मात्रै छ, के को हो कि?
ढुङ्गा राखेर छ नि त्यहाँ पनि मन्दिरै हो।
आएर तपाईँलाई।
Thank you very much. शाबास, thank you, शाबास, भेरी नाइस। भैरवको मन्दिर हो।
यहाँ त बोल यता हेर्नु त,
ए, यो चाहिँ भैरवको मन्दिर भक्तपुरको। यो चाहिँ भैरवको मन्दिर। यता चाहिँ न्यातपोल है,
विश्व सम्पदामा परेको यही त हो नि, एक नम्बर
विश्वको सबभन्दा अग्लो मन्दिर हो न्यातपोलको, भक्तपुरमा रहेको न्यातपोल सबैभन्दा अग्लो मन्दिर हो हजुर यो चाहिँ न्यातपोल।
संसार।
बबाल छ ल न्यातपोल, न्यातपोलको अगाडि
यो स्ट्याचु सबै आउने
विश्वकै सबैभन्दा अग्लो मन्दिर न्यातपोल, भक्तपुरको न्यातपोल मन्दिर है यो चाहिँ। पुरानो बाजागाजा है बाबु यो चाहिँ नेपालको।
त्यहाँ भित्र पनि लिने हो।
नलिने भयो। मन्दिर त टु मेनी मन्दिर यार। पोएट्रीको हेर, यो स्थानीय उत्पादनहरू यहाँ प्रदर्शनीमा राखेको रहेछ। यो के को, यो परालको छलीबाट बनाएर चाहिँ यो भक्तपुरमा। आम्मा, यो गजब छ है, परालबाट यसरी बनाइएको छ यार, गजबको।
यसले घटना
हजुर के भन्नुभयो हजुर? यसलाई घन्टा कर्ण, ए घन्टा कर्ण अरे यसको नाम। ल अह हो रहेछ, गजब रहेछ। ल
उसमा होइन गठा मङ्गल दिनमा
ठाउँ गेट पनि गजबको रहेछ नि त यहाँ त है,
ओ हो,
बडो कलात्मक रहेछ यहाँ गेट पनि, गेट पनि बडो अच्छा रहेछ यहाँ। खाना महोत्सव चाहिँ भित्र रहेछ। चिउरा, छ्याला, बारा, चचामरी, भटमास, 650 रहेछ टिकट। राँगाको मासु,
यो खालि लड्डु लिनु यो कस्तो नहुन्छ
के त माटाको भाँडाहरू त थोरै छैन यार। माटाको स्थानीय उत्पादनहरू टन्नै प्रदर्शनमा राखेको छ भक्तपुर महोत्सवमा। आज अन्तिम आज समापन भइसकेको छ अब।
खानु खाऊ अब
हजुर
लड्डु भयो खानु पाएन, खानु
माटाको भाँडो बनाउने ठाउँ यहाँ अङ्कल।
यो सबै मेन यही हो।
ए ल यसरी यताबाट माटाको भाँडाहरू, ए ल गजबले यहाँ बाजेले बनाइराख्नु भएको छ मजाले माटाको भाँडो लगाएर।
बनाइहाल्छ नि त यहाँ
ए
बनाउने तरिकाहरू
खुत्रुके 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 बनाउने ठाउँ, माटाको आइटमहरू बनाउने ठाउँ रहेछ यहाँ चाहिँ।
त्यो सानो
ल माटाको आइटमहरू यहाँ बनाउँदै हुनुहुन्छ खै दिदीहरूले। यसरी माटाको भाँडा बनाउने। Hello hello hello, hi, welcome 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 to Bhaktapur. Uncle यो खाने हो? कुन ल्याउँ त हामी? यो चाहिँ खानेकुराको रहेछ स्टल। अब हामी पनि खानु पर्ला यहाँ। राखेर छ माटाको भाँडाहरू टन्नै प्रदर्शनमा राखेर छ। ओहो सरी सरी, यो त पनि रहेछ। खानु एक प्लेट खानु, म मोमो खान्छु यहाँको भक्तपुरको है। ल अङ्कल ल, लिनुहोस् लिनुहोस् लिनुहोस्।
बढी उठ्छ होला यो।
ल त अब यहाँको स्थानीय परिकार टेस्ट गर्नु पऱ्यो नि त अङ्कल।
बिल लेख्नु भयो।
माटाको भाँडाहरू हेरौँ न यहाँ सट्ट। ल कृपया नछुनु होला भनेर लेखेको छ, नछुनु रे। ल माटाको सामानहरू हेर्दैछौँ हामी भक्तपुर महोत्सवमा। बाबा बाबा के के हो यो? बाबा रे बाबा, माटाको भाँडाहरू। अरे बाबा, बराई सोमा, भैल भैल घिउ, चन्द्रकलश, 84, नाम पनि अनेक छन् यहाँ माटाको बारे भाँडाको स्थानीय उत्पादनहरू भक्तपुर महोत्सवमा। बाबा रे बाबा, माटाको भाँडाहरूलाई हेर्नुहोस् भक्तपुर महोत्सवमा। अरे बाबा रे बाबा, माटाको भाँडाहरू, बाबा रे बाबा, थोरै छैन माटाको भाँडाहरू, थोरै छैन त। उतापट्टि पनि रहेछ, फेरि उता पनि रहेछ भैलाहरू अझै।
ल नडराउनु, त्यो पोखरी अँध्यारो होला।
ए रक्सी पार्ने यो हाम्रो घरमा यो युज गर्छ नि, हामीले पनि युज गरेको रक्सी पार्ने।
त्यो टोपी हो, त्यो टोपी हो।
त्यो पल्लो त घाम पो होइन। ए आइटमको नाम के हो भन्नु त भक्तपुरको?
समय बजी, समय बजी।
हजुर ल अङ्कलले खानुहुन्छ समय बजी। म चाहिँ यहाँ स्थानीय मोमो टेस्ट गर्नु लागेको छु। वीरेन्द्र अङ्कलले चाहिँ यहाँ हामी घुम्यौँ मजाले भक्तपुर महोत्सव, अनि त्यसपछि अङ्कल समय बजी खानुहुन्छ, म यहाँ स्थानीय मोमो खान्छु है त अङ्कल। ओके, मोमो टेस्ट गर्न लागिरहेको छु।
हुन्छ, अन्धकारै बनाइदिनु।
मोमो खाने हो। कति धेरै खुकुरी हौ। मोमो लागिसक्यो है। हामी चाहिँ अब सिद्ध पोखरी, भक्तपुरको सिद्ध पोखरीमा जाँदैछौँ है अङ्कल। म सिद्ध पोखरी माछा टन्नै छ अङ्कल यहाँ त। यो पोखरीमा माछा छ नि होइन? यहाँ त चित्रकला प्रदर्शनीमा राखेको छ नि त यहाँ। कति धेरै गएको हौ।
बत्ती छ नि यहाँ
ल सिद्ध पोखरी इन्ट्री है, इन्ट्री सिद्ध पोखरीको इन्ट्री भयो। Welcome to Siddha Pokhari Bhaktapur. Siddha Pokhu, Siddha Pokhari त पुखु भन्दो रहेछ नि।
तपुखु भने सिद्ध पोखरी गाउँको भाषामा, नेवारी भाषामा तपुखु भयो।
भगवान् रहेछ नि त, बत्ती बाल्ने रहेछ नि त बेलुका।
अब यो चाडबाडमा यो बत्ती बाल्छ यहाँ,
आहा ल सिद्ध पोखरीमा चाहिँ
राम्रो त्यो लिनु चारैतिर लिनु। बत्ती छ नि त होइन, ऊ त्यहाँ बत्ती छ, ऊ त्यो बत्ती छ, ऊ त्यो छ, सबैतिर फ्लड लाइट छ नि त
यो चाहिँ सिद्ध पोखरी, भक्तपुरको सिद्ध पोखरी हो। आज भक्तपुर महोत्सवको अन्तिम दिन, त्यो भएर नि होला बत्ती झिलिलिली बालेको।
होइन। पहिलाभन्दा धेरै राम्रो बनाइसकेको
पहिला पनि सधैँ बाल्थ्यो यसरी अङ्कल यहाँ बत्ती।
छ तिहारमा यो उसमा बाल्छ।
ल अङ्कल म है त, वीरेन्द्र अङ्कल म छ है अङ्कल। ओके छ त। ल सिद्ध पोखरी घुम्दैछु भक्तपुरको
पहिलाभन्दा धेरै राम्रो बनाइसकेको छ, धेरै राम्रो भइसकेको छ, धेरै राम्रो, धेरै राम्रो
हो। मन्दिर पनि रहेछ त्यहाँ त।
छ। मन्दिर छ, मन्दिर ऊ शिवलिङ्ग होइन र यो
ल
लिनु, सबैतिर मिलाएर लिनु।
ल है सिद्ध पोखरी।
घुम्नु भ्याउँदैन यहाँ, घुम्नु भ्याउँदैन, भिड।
अब साँझ पनि पऱ्यो, हामी यति नै घुमेर फर्किन्छौँ। चाबेल फोटो सेसन पनि धेरै भइरहेछ यहाँ। फोटो सेसनको कमी छैन, फोटो भिडियो खिच्ने।
झिलिमिली बनाइएको छ। भक्तपुर महोत्सवले जताततै झिलिमिली पारेको छ।